व्यापारी साथीहरूमा म लम्की चुवा उद्योग वाणिज्य तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। आज राष्ट्र बैंकका कारणले जुन नीति ल्याएको छ, त्यो नीतिका कारण जुन ब्याङ्कहरूले जसरी आफू खुसी ब्याजदर बढाएका छन्, जसका कारण आज नेपालभरि रहेका उद्योग व्यवसायहरू दिनादिनौ धराशायी हुँदै पलायन भएको अवस्था हामीले देखिरहेका छौँ। आज 7% 8%मा जुन सम्झौतामा हस्ताक्षर गरेर आज 17-18% जुन ब्याजदर कायम गरेका छन्, त्यसका कारण आज धेरै व्यापारी व्यवसायहरू तपाईँको आफ्नो कर्जाको ब्याज तिर्न नसकेर आज आफ्ना व्यापार व्यवसायहरू बन्द गरेर विदेशी नै अवस्था आएको छ। हामीले देखेका छौँ हाम्रा क्षेत्र वरिपरि पनि कैयौँ व्यापारीहरू आफ्ना सटर बन्द गरेर तपाईँको इन्डियामा अथवा विदेशतिर गइरहेको हामीले देखेका छौँ। यो आफैमा दुःखद कुरा हो। राष्ट्रको सबैभन्दा ठुलो राज्यलाई पाल्ने, राज्यलाई हरेक तौरबाट कर तिर्ने, भन्सारमा तपाईँको व्यापारीहरूले भन्सार तिरिरहेका हुन्छन्। हरेक राजनीतिक दल लगायत सम्पूर्णलाई सबैको नजर भनेको व्यापार व्यवसाय हो। आज व्यापार व्यवसायहरू धराशायी हुँदा यसको असर सबै क्षेत्रतिर पर्न गइरहेको छ। आज हामीले देखेका छौँ, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। आज व्यापार व्यवसायहरू तपाईँको राम्रोसँग चल्न नसक्दा आज व्यापारीहरूले उहाँहरूलाई विज्ञापन दिन सक्ने अवस्था नभएका छैनन् र आज उहाँहरूको पनि व्यापार व्यवसाय आज चलाएका व्यवसायहरू धराशायी हुँदै गएका छन्। किनभने उहाँहरू पनि एउटा विज्ञापनमा बाँच्ने पत्रकारिता जगत हो। आज कुनै पनि व्यापारीले तपाईँको मासिक रूपमा अथवा वार्षिक रूपमा विज्ञापन दिन नसक्ने अवस्था सिर्जना भएको छ। हामी राष्ट्रको चौथो अङ्ग भनेर घोषणा गरेका छौँ र उनीहरू पनि आज विस्थापित भएका छन्। त्यसैले जुन हामीले यो आयोजना गरेका छौँ आन्दोलनको, यसमा सम्पूर्ण उद्योगिक व्यवसायहरूले हातमा हात काँधमा काँध मिलाएर आगामी दिनका तपाईँको यो उद्योग वाणिज्य संघले जुन एउटा नयाँ फेरि तपाईँको 20 गतेपछि फेरि आन्दोलनका थप कार्यक्रम ल्याउनेछ, त्यसमा पनि तपाईँहरूको साथ र सहयोगको हामी अपेक्षा गरेका छौँ। आज तपाईँको ब्याङ्कहरूले जुन आफू खुसी ब्याजदर बढाएका छन्, त्यसका कारण आज यो पलायन हुनुपर्ने अवस्थाको जिम्मेवार को हुने? राज्य हुने हो कि राष्ट्र ब्याङ्क हुने हो कि ब्याङ्क हुने हुन्? यसको पनि जवाब हामीले चाहेका छौँ। हामी परेको बेलामा राज्यले हरेक तौरबाट तपाईँको व्यापारीहरूलाई कर छलीको रूपमा, अर्को रूपमा, अर्को रूपमा तपाईँको पेलिराख्ने, अहिले ब्याजदर पनि तपाईँको बढाएर जसरी पनि व्यवसायलाई जुन धराशय ल्याउने कुरा भइरहेको छ, यो आपत्तिजनक छ। यसका विरुद्धमा आज हामी थोरैको सङ्ख्या देखेका भए पनि भोलिका दिनमा तपाईँको आम व्यापारी व्यवसाय लगायत सम्पूर्ण सरकारहरू रोडमा आएर यसका विरुद्धमा आन्दोलन गरेर हामी यसको निकास दिनेछौँ। आज देशभरि नै यसको झिल्को सुरुवात भएको छ। यसलाई सानो रूपमा कसैले पनि नहेरियोस् र आगामी दिनमा यसले ठुलो विकराल रूप लगेर यसको हामी सोल्युसन निकालेर मात्र यसको हामी अन्त्य गर्नेछौँ भन्ने यहाँहरूलाई हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अर्कोतर्फ आज सबै क्षेत्रहरू व्यापार व्यवसायहरू धराशायी हुनुपर्ने, ब्याङ्कहरूको नाफा हामीले देखेका छौँ, उनीहरूको तपाईँको अघिल्लो वर्षको भन्दा बढेर गइरहेको छ। अनि एक वर्ष ब्याङ्कहरूले कम नाफा कमाए केही बिग्रिनेवाला छ? छैन। आज अस्ति हामीले हेऱ्यौँ, पौष मसान्तसम्मको तथ्याङ्कमा 48 अरब रुपियाँ ब्याङ्कहरूले नाफा कमाएको हामीले पाएका छौँ। अनि व्यापार व्यवसायहरूलाई तपाईँको जसरी पनि तपाईँको यो पेलेर धम्काएर अर्को चिज गरेर जुन ब्याज असुली गर्ने जुन परिपाटी ब्याङ्कहरूको छ, यसका विरुद्ध पनि हामीले अब कडा रूपमा उत्रिनुपर्ने आवश्यकता देखिएका छन्। आज तपाईँको के अरे ब्याङ्कहरूले समयमा ब्याज नतिरेको भन्ने कारण देखाएर अर्को न्युमा तपाईँको अहिले तमाम व्यवसायहरूलाई तपाईँको कालो सूचीमा राख्ने अनि तपाईँको अनि यो धितो लिलाम गरेर अनि यहाँ सुकुम्बासी सिर्जना गर्न खोजेको। एकातिर राज्यले सुकुम्बासी समाधान गर्छु भनेर तपाईँको लाल पूजा बाँडिरहेको छ भने आज तमाम व्यापारी व्यवसायहरूलाई फेरि सुकुम्बासीमा ल्याउने काम भइरहेको छ। यो राज्यले पनि यसमा समयमा ध्यान दियोस्। आगामी दिन राज्यले पनि यो विषयमा समयमा यी व्यापारीको माग समाधान गर्न सकेन भने यी राज्यकामा राज्य सत्ता सञ्चालन गर्नेका विरुद्धमा पनि हामी आवाज उठा तिनलाई पनि घिसारेर रोडमा ल्याएर हामीले कालो मोसो दलेर यिनीहरूलाई पत्ता साफ गर्ने हामी अभियान चलाउँछौँ। हिजो श्रीलङ्कामा तपाईँको ब्याङ्कहरूले र त्यहाँका व्यवसायहरू चोट मर्का पर्दा त्यहाँको राष्ट्रपतिलाई जनताहरूले रोडमा ल्याएर तपाईँको लखाटेको उदाहरण हामीले देखेका छौँ। त्यो अवस्था नहोस्। एउटा कुरा राज्य, व्यवसायी र आम जनता भनेको एक अर्काका परिपूरक हुन्, एक अर्काका आत्मनिर्भर बन्ने चिज हुन्। हामी ब्याङ्कको ब्याज तिर्दैनौँ, हाम्रो कर्जा मिनाओस् भन्ने पनि छैन। तर हिजो सम्झौता बमोजिम जुन ब्याजको कागज गरिएको थियो त्यही बमोजिम ब्याङ्कहरूले ऋण अहिले कर्जा असुली गरोस्।
एउटा कागज गर्ने, आज तपाईँको बेस रेट बढ्यो, अर्को रेट बढ्यो भनेर तपाईँको जुन अहिले ब्याज बढाइएको छ, त्यो बेस रेट बढाउने काम के व्यापारीले गरेका हुन् र? हिजो तपाईँको निक्षेप कम भयो, के अरे ब्याङ्क वित्तीय संस्थामा निक्षेपको मात्रा कम भयो भनेर एकैचोटि 2-3% को निक्षेप 12-13% पुगाउने ब्याङ्कहरूले होइनन्। आज 15% निक्षेप पुगाउँदाखेरि पनि ब्याङ्कमा तरलताको सहजता त देखिएन भने अहिले यिनीहरूले जे मन लाग्यो त्यही गर्ने अनि व्यवसायहरूले अहिले तपाईँको रोडमा आउनु पर्ने बाध्यता पार्ने जुन काम भइरहेको छ, यसका विरुद्धमा हामी यो अहिले हामी 3 दिनको कार्यक्रम आयोजना गरेका छौँ। भोलि हामी लम्कीमा रहेका अथवा यस लम्की चुवा उद्योग वाणिज्य सङ्घमा रहेका जति व्यवसाय छौँ, कुनै ब्याङ्कमा पनि हामी डिपोजिट गर्ने छैनौँ। र तपाईँको फेरि हामी 20 गते तपाईँको प्रदेश स्तरीय उद्योग वाणिज्य महासङ्घको एउटा सङ्घर्ष समिति बन्नेछ, त्यस थप आन्दोलन कार्यक्रमहरू तय गर्नेछ। त्यस पश्चात हामी फेरि ती कार्यक्रममा आए बमोजिम सम्पूर्ण व्यापारी व्यवसाय साथीहरूले तपाईँको त्यस कार्यक्रममा पनि आफ्नो सहभाग जनाउनु होला। हिजो हामीले अरूका लागि पटक पटक आन्दोलन गऱ्यौँ, अरूले बन्द गरेका ठाउँमा नाउँमा हामीले पटक पटक बन्द गऱ्यौँ। आज हामीलाई परेको समस्या हाम्रो लागि बोल्ने निकाय नभएका कारण आज हामी आफै रोडमा आउनुपर्ने अवस्था छ। यसको समाधान होस् भन्ने राख्दै म आफ्ना दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
आदरणीय दर्शकबिनहरू, यति बेला हामी लम्की चुवा वडा नम्बर 10 को यति बेला लम्की बजारमा छौँ। थुप्रै यहाँ चाहिँ व्यापारीहरू यहाँ आइपुग्नु भएको छ र खासमा यति बेला बैंकहरूले चर्को ब्याजदरपछि हामी यहाँ चाहिँ पुगेका हौँ र थुप्रै यति बेला चाहिँ थुप्रै व्यापारीहरू यहाँ पुग्नु भएको छ, थुप्रै हुनुहुन्छ।
धन्यवाद लम्की चुवा उद्योग वाणिज्य सङ्घका महासचिवज्यू। भर्खरै मात्र हाम्रो लम्की चुवा उद्योग वाणिज्य सङ्घ जो 5 वर्षदेखि एउटा धराशायीको उसमा परिराखेको थियो, भर्खरै मात्र हामी जति पनि लम्की उद्योग वाणिज्य सङ्घका उम्मेदवारहरू थियौँ, हामीहरूको आपसी सल्लाह र समझदारी अन्तर्गत हिजोको दिनमा हामीले सङ्घर्ष व्यापारी सङ्घर्ष समितिको उसबाट एउटा यो चर्को ब्याज विरुद्धमा आन्दोलन गरेका थियौँ लम्कीमा। र त्यसपछि यो चर्को ब्याज विरुद्ध सङ्घर्ष समितिले नहुँदा एउटा महत्त्वपूर्ण एउटा चाहिँ सङ्गठन चाहिने भएकोले हामीहरूले आपसी सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू भएका त्यहीभित्रका सम्पूर्ण व्यापारीहरूले एक आपसमा हामीहरूको जति पनि हामीहरू उम्मेदवारहरू थियौँ, एक आपसमा हामीहरूको उम्मेदवारको सरसल्लाहले अहिले भर्खरै मात्र यो लम्की चुवा उद्योग वाणिज्य सङ्घले एउटा निकास पाएको छ र एउटा मुक्ति पाएको छ र यसलाई मैले धन्यवाद दिन चाहन्छु लम्की चुवा उद्योग वाणिज्य सङ्घलाई। म सँगसँगै यो चुवा बजार व्यवस्थापन समितिको अध्यक्ष र लम्की उद्योग वाणिज्य सङ्घको सदस्य भएको नाताले मैले हिजो मात्र यहाँ सम्पूर्ण व्यापारीहरूको पसल पसलमा गएर बिहान 9 बजेदेखि 10-11 बजेसम्म तपाईँहरूले पसल बन्द गरिदिनु होला भन्नुभएको थियो र बिहान 9 बजेसम्म सम्पूर्ण व्यापारीहरूले पसल बन्द गरेर बसेका थिए। उहाँ उद्योग वाणिज्य सङ्घको अन्त्य कार्यक्रम र यस्तै विरोध सभा भएका कारणले अलिकति ढिलो भएको छ। त्यसको लागि म सम्पूर्ण व्यापारी चुवा बजार व्यवस्थापन समितिको तर्फबाट, चुवा बजारका सम्पूर्ण व्यापारीको तर्फबाट र मैले त्यो क्षमा चाहन्छु साथीहरू, अलिकति ढिला भयो कार्यक्रम। र मैले के भन्छु भने चर्को ब्याज विरुद्ध चाहिँ 1 लाख रुपियाँको लघुवित्तबाट होस् या चाहिँ 1 करोड रुपियाँ ब्याङ्कको ब्याजबाट होस्, हामी त्यत्तिकै मारमा परेका छौँ। यो चाहिँ जबसम्म नेपाल राष्ट्र ब्याङ्क अथवा ब्याङ्कले जबसम्म पनि यो समस्या समाधान गर्दैनन् तबसम्मका लागि हामीहरूका सम्पूर्ण व्यापारीहरूका आन्दोलनहरू चरमबद्ध तरिकाले अगाडि हुनेछन्। आज यो लम्की उद्योग वाणिज्य सङ्घमा मात्र होइन, भजनीमा पनि यो आन्दोलन भइरहेको छ, टिकापुरमा पनि यो आन्दोलन भइराखेको छ, धनगढीमा पनि यो आन्दोलन भइरहेको छ, घोडाघोडी उद्योग वाणिज्य सङ्घले पनि यो आन्दोलन भइरहेको छ, त्यसै गरी गौरीगङ्गा उद्योग वाणिज्य सङ्घले पनि यो आन्दोलन भइरहेको छ र अतरिया उद्योग वाणिज्य सङ्घले पनि यो आन्दोलन भइरहेको छ। देशभरिमै हामी व्यापारीहरू चाहिँ खोकामा एउटा पसलमा व्यापार गर्ने होस्, चाहे कोही उद्योगपति होस्, हामी जति पनि मारमा परेका छौँ यो ब्याङ्कको ब्याज दरले मारमा परेका छौँ। कति व्यापारीहरू त विस्थापित भएर विदेशतिर पनि गइसके भने कति व्यापारीहरूले आफ्ना उद्योग कारखानाहरू बन्द पनि गरिसके। यस कारणले गर्दा त्यो उद्योगी व्यापारी मात्र मार्न पर्दैनन्, त्योसँग काम गर्ने प्रत्यक्ष उसका काम गर्ने कामदारहरू र उसको घर परिवार नै धराशायीमा भइरहेको छ र साँझ बिहानको चुलो पनि बल्न गाह्रो भइरहेको छ। यस विषयले म के भन्न चाहन्छु भने फेरि पनि म धन्यवाद दिन चाहन्छु लम्की चुवा उद्योग वाणिज्य सङ्घलाई, जो यो सहकार्य गरेर चुवा बजार व्यवस्थापन समितिलाई सम्झेर चुवा बजारको चोकमा कार्यक्रमको आयोजना गरिदिनु भएको छ। हामीहरू सम्पूर्ण चुवा बजार व्यवस्थापन समिति र चुवाका बजार व्यापारीहरूले तपाईँहरूलाई एकतिबद्धता पनि जनाएका छौँ। तपाईँहरूले हेरी पनि राख्नु भएको छ कि हाम्रो चुवा बजार एकदमै सानो बजार भए तापनि तर यहाँ व्यापारीहरू फैलावटको हिसाबले चारैतर्फ धेरै नै छन् र अहिले सम्पूर्ण व्यापारीहरूले बजार बन्द गरेको अवस्था छ र तपाईँहरूलाई एकतिबद्धता जनाएको पनि छ। र यो कार्यक्रमलाई हामीले लम्की, प्रतापपुर र चिसापानीसम्म गर्नुपर्ने भएकाले धेरै समय नभएकाले मलाई पनि उद्योग वाणिज्य सङ्घले तपाईँले धेरै समय नलिदिनु होला भन्नुभएकोले म फेरि पनि धन्यवाद दिँदै आफ्ना दुई शब्द यहाँ अन्त्य गर्दछु। हस्, नमस्कार।
धन्यवाद चुवा बजार व्यवस्थापन समितिका अध्यक्षज्यू। यसै गरी हाम्रो चुवा बजार व्यवस्थापन समितिको जुन हाम्रो विरोध सभा कार्यक्रम यहीँ समापन भएको म जानकारी गर्दछु। हस्, धन्यवाद, नमस्कार।